ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। पुरुषोत्तम भगवानका श्री चरणमा कोटि कोटि नमन गर्दै वृन्दावनको कलाको रूपमा रहनुभएका भगवान श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै र हामी सबैलाई मार्ग प्राशस्त्य गरिदिनुहुने गुरुदेवका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रसारण हुँदै आइरहेको भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन भएको अधिक मास पुरुषोत्तम मास व्रत पाठकथा एवं प्रवचन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी दैनिक रूपमा पुरुषोत्तम भगवानका पावनमयी गुणानुवादहरू, कथा चरित्रहरू श्रवण गरी पुण्य लाभ गरिरहेका छौँ। वास्तवमा समयले हामीलाई कति राम्रो ठाउँमा पुर्याइदिएको छ। हामीले जुन बेला पनि चाहेको बेलामा ठ्याक्क अब युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम कथा श्रवण गरेर विश्वभरि सबै रहेका सबैले श्रवण गर्ने गराउने सौभाग्य प्राप्त गरेका छौँ। सके पुरुषोत्तमको व्रत गर्नु, नसके ब्रह्मचर्यादि व्रतहरूलाई परिपालन गर्नु, दीपदान गर्नु, त्यो पनि नसके पाठकथा श्रवण गर्नु। त्यति गर्नाले पुण्य लाभ हुन्छ अवश्यमेव। हामी सबैलाई भगवानले परम सौभाग्यले यो कथा श्रवण गर्ने सौभाग्य दिनुभएको छ। र आउनु सज्जन, अब हामी यी कथातर्फ प्रवेश गरौँ। पूर्व कथा यहाँहरूले बिर्सिनु भएको छैन होला नि। दृढधन्वा राजाले मलाई यत्रो सम्पत्ति, वैभव, छोरा छोरी, पत्नी सबै राम्रै राम्रो कहाँबाट प्राप्त भयो भन्ने लाग्यो। अब दृढधन्वा राजाले यसो चिन्तित भइराखेका बेलामा सुगाले आएर दिव्यमान तुलसुख मालुक्यातिव भूतले नचिन्तयसि तत्तत्त्वं तत्कथं पारमेष्यसि। अब हे दृढधन्वा, तिमीले तत्त्व वस्तुको चिन्तन गरेनौ भने मुक्ति कसरी होला भनी सुगाले भनेको सुनेर चिन्तित भएका दृढधन्वा राजालाई यो बेलामा वाल्मीकि ऋषिले आई यो कुरा सम्झाउनु भयो। दृढधन्वा, तिमी पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ, तिमीले त्यहाँ पुरुषोत्तम भगवानको आराधना गर्यौ भनेर बताउँ त महाराज, म सुदेव ब्राह्मण अनि यो कथा चरित सुन्छु म भन्दाखेरि अब सुदेव ब्राह्मणको कथा म तिमीलाई सुनाउँछु। सुदेवकी पत्नी गौतमी छन्, सन्तान नभएका गरुडले सन्तान प्रदान गरी यिनको नाम सुखदेव भन्ने राखेका थिए। सुखदेवले गएर पानीमा उनको आयु अनुसार 12 वर्षको उमेरमा जब दिवंगत भए, राजा अत्यन्तै चिन्तित छ। सन्तान बिनाको घर रित्तो हुन्छ। जो सन्तानले माया र प्रेम लगाएर गयो त्यो सन्तान आफूबाट टाढा हुनु, वियोग हुनु भनेको अत्यन्तै दुःखद कुरा हो। यो बेलामा मृत्यु भएको पुत्रलाई काखमा बोकेर अत्यन्त चिन्ता गरेर सुदेव ब्राह्मण र गौतमी यो बेलामा म जान्न, पुत्र बिना म घर फर्किन्न भनेर मृत्यु भएको पुत्रलाई काखमा बोकेर बसेका छन्। अब हामी 18 अध्यायको पाठकथा श्रवण गर्दैछौँ। आउनुहोस्, अब 18 अध्यायको सर्वप्रथम पाठ श्रवण गरौँ, पश्चात कथा प्रसङ्गमा हामी अगाडि आउनेछौँ। ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अथ सुदेव पुत्र जीवनाख्यो अष्टादशोऽध्याय। नारद उवाच। दृढधन्व महीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधि। श्रीनारायणोवाच। दृढधन्व स राजर्षि श्रुत्वा प्राक्तनमात्मन सविस्मयं समापृच्छत् वाल्मीकिं मुनिषत्तमं। दृढधन्वोवाच। ब्रह्मा सतव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न पीतोऽस्मि भूयो वद ततः परं। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतिपते अकाल जलदुर्व्याघात गर्जन्यस्य दिशो दश भववायुखरस्पर्श कम्पयन्निव पर्यतप बृहल्लसन् महाविद्युत् स्वनेना पूरयन् दिशः यावन्मासं वर्षशैव महीं पूर्णजलाभवत्। नासौ विज्ञातवान् किञ्चित् पुत्र शोकाग्नितापित न पपौ बुभुजेनैव पुत्र पुत्र इति ब्रुवन्। एवं विलपतस्तस्य मासो यो विगतस्तदा श्रीकृष्ण वल्लभो मास सोऽभवत् पुरुषोत्तम। अजानतुपि तस्यासीत् पुरुषोत्तम सेवनात् तेनात्यन्त प्रसन्न सन् प्रादुरासीत् हरिस्वयं। नवीन जलदश्यामो वनमाली विभूषित प्रादुर्भूते जगन्नाथे विलीनाथ नराजय। ततो ददर्श विप्रोषौ श्रीकृष्णं पुरुषोत्तमं शशाङ्कगतं पुत्रं देहं भुवि निधाय च सपत्नीको नमस्कृते दण्डव श्रीहरिमुदा बद्ध्वाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरे पुर। श्रीकृष्ण एव शरणं मास्त्वीति व्यचिन्तयत्। भगवानपि तुष्टः सन् पुरुषोत्तम सेवनात् अवोचन् मधुरां वाणी बृहत् पीयूषवर्षिणं। श्रीहरिरुवाच। भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् त्वद्भाग्य वर्णितुं को वा समर्थो भुवनत्रये। शृणुवत्स प्रवेक्ष्यहं यत्ते भावितबोधन द्वादशाब्द सहस्रायु पुत्रस्ते भविता द्विज। अत परं न सन्देह तव पुत्रोद्भवं सुखं मयायं ते सुदों दत्तो दत्त प्रसन्नेन द्विजोत्तम। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानसा सस्प्रिया ते भविष्यन्ति प्रसादं मे द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं। मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुनृपं। पुरा मुनीश्वर कश्चित् धनुर्नाम महामना पश्यन् पुत्रादिनिर्दग्धान् लोकान् दीनमना अभूत। अमरं पुत्र मन्विंशं तपते सुदारुणं। सहस्राब्दे गते काले देवा तम ब्रुवन् मुनिं वरं वर भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्म वयं सर्वे तीव्रेण तपसा नगः। इति देववचः श्रुत्वा श्रुतोऽस्मि मृतसन्निभं बभ्रे तपोधन पुत्रममरं बुद्धिशालिनं तमुचुर्निर्धरा सर्वे दैवभूतोऽस्मि भूतले। पुनराह मुनिर्देवान् निमित्तायुर्भवि भवत्विति। सुरा प्रोचुर्निमित्तं किं वद सोऽप्यवदन्मुनि असौ महान् गिरिर्यावत् तावतायुर्विनीयताम्। एवं मस्तुति सम्पाद्य सेन्द्रदेव दिवं ययो धनुशर्मा सुतं लेभे कालेनाल्पेन तादृशं। सपुत्रो बवृधे तस्य तारपतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राड मुनीश्वरः। हे वत्स मुनयः सर्वे नावज्ञेया कदाचन। शिक्षितोऽपि तदा पुत्र सोद्वेगान् करोन्मुनिं। निमित्तायुर्बलोन्मत्तो ब्राह्मणानवमन्यते। चगाम न कदाचित् महिषो नाम मुनि परम कोपनः। पूजयामास विधिना शालग्रामशिलां शुभां। तदानीं स समागत्य तामादाय त्वरान्वितः चिक्षेप निजया निचचाल्यपल्यात् कूपे पूर्णजले असन्। ततकोत समाविष्ट कालरुद्र इवापर सशापधनुष पुत्र अद्यैव म्रियताम् अयं। न मृतं पुत्रमालक्ष्य दद्यौ मनुषि कारणं निमित्तायुरयं देवै कृतोऽस्ति धनुषश्रुतः इति चिन्ता परेणासु निश्वास प्रकटीकृतः। महिषा कोटिशो जात तद्गिरिं सकलीकृतः। तं न तदानीं मृतिमापन्नो मुनिपुत्रोऽतिदुर्मदः। धनुशर्माति दुःखेन विललाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृह्यं पुत्र कलेवरं प्रविवेश चिताभस्म पुत्र दुःखातिपीडितः। एवं हठात् तदत्पुत्राय न सुखं यान्ति कुत्रचित्। वैनतेय यो दत्तार्थः तनयोऽयं तपोधन तेन तं पुत्रवान् लोके स्मरणीयो भविष्यति। पुरुषोत्तम माहात्म्यात् प्रसन्नेन मया नघ सुचिरं थापितोऽयं तिं तनय सुखदस्तु ते। गार्हस्थ्यमतुलं भुक्त्वा सपुत्रेण सर्वदा ततस्त्वं ब्राह्मणो लोकं गत्वा तत्र महत्सुखं दिव्याब्द वर्षसाहस्रं भुक्त्वा गन्तासि भूतले। ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमः। दृढधन्यति विख्यात समृद्धा बलवाहन संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। अव्याहत बलैश्वर्य पाखण्ड फलदाधिकं गौतमीयं तथा हरिणीं महिषीं तथा पतिरेवाचरा नित्यं नाम्ना च गुणसुन्दरी। चत्वारस्ते सुता भाव्या राजनीति विशारदा कन्यके च महाभाग सुशीला सुवरानना। भुक्तभोगन महाभागं सुरासुरर्बदार्बुदं कृतार्थों धरापीठे इत्यज्ञान विमोहित अतिदुस्तर संसारात् विषयाकृष्टमानसः। यदा विस्मरते विष्णु संसारार्णवतारकम् अयं ते तनयो विप्र सुखो मुक्त्वा दिवं वने। वटवृक्षं समाश्रित्य त्वमेवं बोधमिष्यति। वैराग्योत्पादकं पद्यं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मना गृहमेष्यसि। अत चिन्तार्णवे मग्नं त्वया विषयजं सुखं वाल्मीकिश त्वां समागत्य बोधयिष्यति भूसुरः। तद्वैवाक्षिन्न सन्देह त्यक्त्वा लिङ्गं हरे पदं गमिष्यसि सपत्नीक पुनरावृत्तिनिर्जितं। वदत्येवं महाविष्णो समुतस्थो द्विजात्मनः दम्पत्युत सुत पृष्ट्वा महानन्दो बभूवतो। सुरा सर्वेति सन्तुष्टा बभृषु कुसुमाकरत। नमाम सुखदेवोऽपि श्रीहरिपितरौ चतौ। गरुडोऽप्यतिसंहृष्ट तं दृष्ट्वा ससुतं द्विजं। ब्राह्मणाचकितो भूत्वा ननाम श्रीहरिं पदा। बद्ध्वाञ्जलिपुटो विप्र प्रोवाच जगदीश्वरं। चराचर सृष्टिहेतुं पालनस्य च कारकं हृतिस्थं संशयं छेत्तुं हर्षगद्गदया गिरा। चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशं। हे वत्साद विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतीतं व्यतीतं मे मृतसुतोत्थाने च हेतुं वद। तस श्री प्रियनारदीय पुराणे पुरुषोत्तम मासमात्मे श्रीनारायण नारद संवादे सुदेव पुत्र जीवनं नाम अष्टादशः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। वन्दे बन्दारु मन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तम अद्भुतम। आदरणीय सज्जन, धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा पुरुषोत्तम मास अधिक मासको पाठ पारायण एवं कथा प्रवचन कार्यमा दैनिक हामी उपस्थित भइरहेका छौँ। कथा प्रवचन श्रवण गर्दैछौँ। भर्खरै पाठ श्रवण गऱ्यौँ। अब हामी कथा प्रवचनमा छौँ। कथाको पूर्व विषयवस्तु छ दृढधन्वाको पूर्वजन्मको कथा। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई सुनाउँदछ। सुदेव नाम गरेका ब्राह्मणकी पत्नीको नाम गौतमी। यिनीहरूबाट गरुडले प्रदान गरेका पुत्र जब सुखदेवले मृत्युलाई वर्ण गर्छन् जलमा, अत्यन्तै दुखित भएका, बिलौना गरेर आफ्नो पुत्रको वियोगमा परेका सुदेव ब्राह्मण अत्यन्तै दुखित भए। त्यो मरेको छोरालाई काखमा बोकेर खान पनि बिर्सेर, पिउन पनि बिर्सेर, बोल्न पनि बिर्सेर, आफ्नो शरीरको दुःख सुख सारा कुरा बिर्सेर अब त्यो बेलामा दृढधन्वा, अब त्यतिखेर दृढधन्वालाई वाल्मीकि ऋषिले भन्नुहुन्छ, सुदेव ब्राह्मण अत्यन्तै बिलौना गरेर दुःख गरेर, हे भगवान, आज मेरो पुत्रलाई कहाँ गयो, यो पुत्र बिना म घर फर्केर जान्न भनेर यस्ता प्रकारले त्यतिखेर त्यो पुत्रलाई बोकेर त्यहीँ बसे। त्यसै दिनबाट पुरुषोत्तम महिनाको शुभारम्भ भयो। शुभारम्भ भइसकेपछि अत्यन्तै ठुलो गड्याङ गुडुङ चड्याङ चुडुङ त्यतिखेर आकाशको गर्जना भयो, दर र पानी पर्यो। पानी परिसकेपछि ती राजा रानी त्यही पानीमा भिजेर बसे। यसो पानीको छेउमा रुखका फेदा छन्, पानी परेको छ, त्यही पानीमा रुझेका छन्, पानीमा भिजेका छन्। शिरबाट आएर त्यो मुखमा जति पानी पर्यो त्यही पानी परेको मुखमा पर्यो। अब त्यो मलमासको महिनाभरि पानी पर्यो, अधिक मासको महिनाभरि पानी पर्यो। उनीहरूले केही खाएनन् पनि। उनीहरूलाई भगवानको कृपा, पुरुषोत्तमको यस्तो कृपा प्राप्त भयो, त्यो महिना दिन नखाएको महसुस पनि भएन, थाकेको महसुस पनि भएन। परब्रह्म परमात्मा भगवान कृष्णको अत्यन्तै उत्तम महिना हो पुरुषोत्तम महिना। पुरुषोत्तम महिनाभरि उनीहरूले मरेको छोरो काखमा राखेर अब त्यही पुरुषोत्तम महिना शुभारम्भ भएकै दिनबाट त्यो परेको पानीले उनीहरूका शरीरमा भिज्दा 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 अब उनीहरूले दैनिक नुहाएको फल प्राप्त गरे। अजानतोपि तस्यासीत पुरुषोत्तम सेवनम। उनीहरूले हामीले पुरुषोत्तम महिनाको व्रत गऱ्यौँ भनेका त होइनन्, तर पुरुषोत्तम महिनाको अचानक व्रत भयो अनि व्रत भइसकेपछि पुरुषोत्तम महिना सकिन लाग्यो। ठिक्कै औँसोको दिनको आगमन हुन लाग्यो। एक महिनाको व्रत परिपूर्ण भयो। मरेको छोरो काखमा राखेका छन्, अत्यन्तै बिलौना गरेर रोइराखेका छन्। यसरी अत्यन्त चिन्तित भएका अब ती सुदेव ब्राह्मण र गौतमीलाई त्यतिखेर दर्शन दिनको लागि स्वयं परब्रह्म परमात्मा भगवानको आगमन भयो। प्रादुर्भूते जगन्नाथे विलीना सघन राजय ततो बवर्ष विप्रोषौ श्रीकृष्णं पुरुषोत्तमम्। अब त्यो बेलामा परब्रह्म परमात्मा भगवान जब त्यहाँ आगमन गर्नुभयो, श्रीकृष्ण भगवान हातमा वंशी बोक्नु भएको छ, शिरमा मोरपङ्ख लगाउनु भएको छ, दिव्य स्वरूप धारण गर्नुभएको छ। आहा, अब त्यो स्वरूपको आमा आगमन गरेर अब त्यतिखेर सुदेव तिमी किन रोइराखेका छौ भनेर जब मधुर वाणीमा भगवानले बोल्नुभयो, सुदेवले झट्ट आँखा खोले। हेर्दाखेरि त आफ्नो अगाडि भगवानका हातबाट जल चट्ट छिटिदिनु भयो। उनका शरीरमा भएको सारा पीडा दूर भएर गयो, सारा पीडा दूर भयो। परब्रह्म परमात्मा भगवानलाई चरणमा परेर, प्रभु हेर्नुहोस्, मैले यो पुत्रको वियोगमा परेर अत्यन्तै दुःखी भएर बसेको छु, हजुरले कृपा गरेर यो पुत्रलाई बचाइदिनुहोस् भगवान भनेर यस्ता प्रकारले जब दिव्य प्रार्थना गरिसकेपछि भगवानले मधुर वाणीमा भन्नुभयो। पीत वस्त्र धारण गरेर आगमन गर्नुभएका, वंशी हातमा लिनुभएका परब्रह्म परमात्मा भगवान पुराण पुरुषोत्तम श्रीकृष्णचन्द्रले त्यो बेलामा अनि भन्न लाग्नुभयो, अत्यन्तै उत्तम मधुर वाणी भन्न थाल्नुभयो। त्यतिखेर भगवानले भन्नुहुन्छ, सुदेव तिमी बडा ठुलो रहेछौ, भाग्यवान रहेछौ, तिम्रो भाग्य यो पृथ्वी तलमा वर्णन कसले गर्न सक्छ र? कसैले पनि सक्दैन। तिम्रो त्यस्तो भाग्य छ, तिमी त्यति भाग्यशाली छौ। यो भाग्यशाली भएको हुनाले अब तिमीले भाग्यको वर्णन अत्यधिक छ, म तिमीलाई अब तिम्रो भाग्यको वर्णन गरेर सुनाउँछु भनी परब्रह्म परमात्मा भगवान पुरुषोत्तमले सुदेवलाई भन्न लाग्नुभयो। धनु ऋषि शालिग्राम पूजा गर्न बस्नुभयो। त्यो बालचापल्यताका आधारमा त्यो सानो धनु ऋषिको सन्तानले दीर्घायु प्राप्त गरेको, त्यो पर्वत बराबरको दीर्घायुष्य प्राप्त गरेको अभिमानले गर्दाखेरि गयो ऋषि पूजा गर्दै थिए। पूजा गर्दै जाँदाखेरि अब घमण्ड बसा त्यो बच्चाले गयो च्याप्प त्यो शालिग्राम समायो। शालिग्राम समाएर त्यो शालिग्राम लगेर फुत्त पर फ्याँकिदियो। शालिग्राम फ्याँकिदिइसकेपछि ठुलो पानीमा लगेर, अगाध पानीमा लगेर शालिग्राम फ्याँकिदिइसकेपछि ऋषि अत्यन्त रिसाए। त्यो बेलामा उनले तत्काल श्राप गरे, त मूर्ख, मेरो शालिग्राम लगेर पानीमा फ्याँक्ने साहस गरिस् त आजैका दिनमा तेरो मृत्यु होस् भनी श्राप गरे। त्यो बेलामा महेश ऋषि गए ऋषिले। अब धनु ऋषिले विचार गरे, यो पर्वतको आयु बराबरको मेरो सन्तान छ, के हुन सक्छ र भनेर त्यो दिएको श्रापसँग उनले कुनै ख्याल गरेनन्। तर महेश ऋषिले लामो सास फेरेर स्वाट्टा सास फ्याँक्दाखेरि त त्यहाँबाट हजारौँ भैँसीहरू निस्के। महिष ऋषिसँग त्यो शक्ति थियो। हजारौँ भैँसी, लामा लामा सिङ भएका भैँसीहरू निस्के। अब ती भैँसीहरू हजारौँ भैँसी छन्, त्यो सङ्ख्या गन्न सकिँदैन। त्यस्ता करोडौँ भैँसीहरू निस्केर एउटाले पूर्वबाट, एउटाले पश्चिमबाट, एउटाले उत्तरबाट, एउटा दक्षिणबाट, एउटा नैऋत्यबाट, एउटा ईशानबाट, एउटा आग्नेयबाट, है, एउटा वायव्यबाट, चारतिरबाट त्यो पर्वतलाई हान्न थाल्छ। पर्वत त धुलो पिठो बनाए ती सबै भैँसीले। अब त्यो भैँसीले धुलो पिठो बनाउँदाखेरि सर्लक्कसँगले त्यो सन्तान तत्काल मृत्युलाई वरण गर्यो। भगवानले त्यतिखेर भन्नुभयो, सुदेव, तिमीले पनि जतिसुकै दीर्घायुष्य प्राप्त भएको सन्तान पाए पनि के गर्छौ र? हेर, अब आयु सकेपछि मर्नुपर्छ, यसो त संसार मर्नेवाला हो। त्यो मर्ने कुरामा चिन्ता नगर। तिमीले वास्तवमा पुरुषोत्तम भगवानको यो पुत्रलाई काखमा राखेर यसले पनि मृत्युलाई वरण गरे पनि नुहायो, तिमीहरूले पनि नुहायौ। अब यो पुरुषोत्तमको व्रतको अत्यन्तै उत्तम स्नान गरेको फल तिमीहरूलाई हुन्छ। र सुदेव, तिमीले चिन्ता नगर्नु, तिम्रो पुत्र, यो पुत्र अर्को जन्ममा तिम्रो पुत्र नै भनेर जन्मेर आउनेछ। यो पुत्रले तिमीलाई सुखदेव बनेर रुखमा बसेर ज्ञान गराउनेछ। तिमी यो पुरुषोत्तमको सेवन गरेको प्रभावले पृथ्वी तलमा अत्यन्त ठुलो राजा भएर जन्मिनेछौ। तिम्रो त्यो बेलामा दृढधन्वा नाम हुनेछ। तिम्रो यी पत्नी छन्, यी तिम्री पत्नी गौतमी त्यतिखेर गुणसुन्दरी भएर जन्मिनेछन्। तिम्रा चारवै छोरा अत्यन्तै शक्तिशाली जन्मिनेछन्। तिम्रो एउटै छोरी जन्मिनेछन्। तिम्रो कीर्ति सबैतिर फैलिनेछ। सुख, शान्ति, आनन्द, पृथ्वीतलको वैभव त्यो बेलामा तिमीले भोग्न पाउनेछौ। यसमा तिमीले कुनै शङ्का नगर। यो पुरुषोत्तम व्रतको प्रभावले यो सारा कुरा तिमीलाई प्राप्त हुनेछ। यसर्थ अब तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। पुरुषोत्तम व्रतको प्रभाव तिमीमा आयो। पुरुषोत्तमको व्रत प्रभाव आइसकेपछि अब तिमीले अवश्यमेव फल प्राप्ति गर्नेछौ भनेर अब परब्रह्म परमात्मा भगवानले आशीर्वाद प्रदान गर्नुभयो। आशीर्वाद प्रदान गरिसकेपछि परब्रह्म परमात्मा भगवानको महती कृपाद्वारा अब उनीहरूले भगवानलाई दण्डवत गरे। दण्डवत गरिसकेपछि दण्डवत नमस्कारको समाप्तिपछि अब त्यो बेलामा परब्रह्म परमात्मा भगवानलाई नमस्कार गरेपछि अब यहाँबाट भगवान जानुभयो। त्यो पुत्रलाई पनि अब यस्ता प्रकारले भगवानले आशीर्वाद दिएर पुत्र पनि जीवित भए। अब यो बेलामा पुत्रलाई प्राप्ति गरेर आफूलाई पनि यो आशीर्वाद प्राप्त भएको हुनाले भगवानको कृपा प्रसाद प्राप्त भएको सम्झी सुदेव ब्राह्मण गौतमी रानी आफ्ना सन्तानका साथमा सानन्दित हुनुभयो भन्ने पावनमय दिव्य कथा प्रसङ्ग यो 18औं अध्यायको कथा प्रसङ्गबाट हामीले श्रवण गऱ्यौँ। र आदरणीय सज्जन, पुरुषोत्तम भगवानका दिव्य कथा प्रसङ्गहरू जान अन्जानमा गरे पनि त्यसले पुण्यफल प्राप्त हुन्छ। जसरी आगालाई चाहेर जानेर वा नजानेर छोयो भने पनि त्यो आगाले पोल्ने काम गर्छ, त्यस्तै गरी पुरुषोत्तम भगवानको पाठ पारायण व्रत कथा र कथा प्रवचनद्वारा अवश्यमेव पुण्यफल प्राप्त हुन्छ भन्ने दिव्य कथा प्रसङ्ग यहाँ बताउनु भएको छ। त यहाँहरूले पनि कथा श्रवण गर्नुभयो। आजको दिन पुण्यमय बनोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता घनश्याम ढकाल यहाँहरू सबैका माझबाट बिदा लिने अनुमति चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।